नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर सोही क्षेत्रका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै छलफल गर्दै आइरहेका छौँ। र वर्तमान परिस्थितिमा स्थानीय निर्वाचन नजिकिएको छ र हामीले देख्दा गाउँ, सहर, टोल र विभिन्न क्षेत्रमा निर्वाचनको माहौल बढ्दो छ। विभिन्न पार्टीका सङ्गठनका कार्यकर्ताहरू, पार्टीका नेताहरू यतिखेर चुनावी माहौलमा दौडिरहेको अवस्था छ र देश स्थानीय निर्वाचनमय बनेको छ। वैशाख 30 नजिकिँदै गर्दा विभिन्न दलहरूले, विभिन्न राजनीतिक पार्टीहरूले र ती पार्टीका नेता तथा कार्यकर्ताहरूले आफ्नो पक्षमा जनमत ल्याउनका लागि प्रचार प्रसार गरिरहँदा र जनतासँग मत माग्दै गर्दा यो 5 वर्षे दौरानमा ती दलका नेताहरू जो जनप्रतिनिधि भए उनले के गरे र निर्वाचनमा पुनः उनीहरूले जित्ने आधार के छ र यो स्थानीय निर्वाचनमा के कसरी आआफ्ना मुद्दाहरूलाई अगाडि बढाइरहेका छन् पार्टीहरूले र यिनै समग्र विषयवस्तुमा र विशेष गरी यो निर्वाचन केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग नेकपा एमाले लुम्बिनी प्रदेश प्रचार बिभाग प्रमुख तथा निर्वाचन कमिटी बुटवल उपमहानगरका प्रमुख तथा निर्वाचन परिचालन निर्देशक कमिटीका सदस्य डि.आर घिमिरे हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? यतिखेर स्थानीय निर्वाचनको माहौल अगाडि बढिरहेको छ र यहाँ लुम्बिनी प्रदेशको नेकपा एमालेको तर्फबाट प्रचार विभाग प्रमुख, त्यसै गरी निर्वाचन केन्द्रित रहेर बुटवल उपमहानगरको प्रमुख र निर्वाचन परिचालन कमिटी निर्देशक कमिटीको सदस्य, विभिन्न पदहरूमा यहाँ जिम्मेवार हुनुहुन्छ। यहाँ कसरी अगाडि बढ्नु भएको छ, वर्तमान परिस्थितिमा के गर्दै हुनुहुन्छ?
अहिले हामी खास गरिकन निर्वाचनमा केन्द्रित कुरा भन्नुभयो तपाईँले। मूलत निर्वाचनका घोषणापत्रहरू तयार गर्ने र घोषणापत्रहरू सार्वजनिक गर्ने, उम्मेदवारहरूलाई विभिन्न वडाहरूमा परिचयात्मक कार्यक्रमहरू गर्ने र सँगसँगै अब हाम्रो आजदेखि घर दैलो कार्यक्रम सुरु भएको छ। घर दैलो कार्यक्रममा हामीले हाम्रा घोषणापत्रहरू, हाम्रा उद्देश्यहरू, हाम्रा लक्ष्यहरू, हामीले गर्नुपर्ने कामहरू, बुटवललाई हामीले कस्तो बनाउन सक्छौँ भन्ने विषयमा हामीले सुस्पष्ट ढङ्गले जनता समक्ष राख्नेछौँ।
र यहाँहरूले यो तयारी गर्दै गर्दा नेकपा एमाले गठबन्धनसँग आत्तिएको अवस्था हो कि के हो?
हामीले गठबन्धनको त हिसाबै गरेका छैनौँ, त्यो आत्तिनुपर्ने त त्यहाँ कुनै कुरै छैन, कुनै त्यसमा कुनै कारण छैन। गठबन्धन अब के को गठबन्धन हो भन्ने नै अहिले शङ्का भइरहेछ होइन। गठबन्धनका लागि गठबन्धन मात्रै हो, त्यो आफैभित्र विवादास्पद छ, आफैभित्र त्यो एकदम कन्ट्रोभर्सियल छ, उनीहरू आफैभित्र लडिरहेछन्। हामीले गठबन्धनलाई चाहिँ हिसाब गरेका छैनौँ। हाम्रो मूलत प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग हो।
र यहाँले गठबन्धनसँग हामी आत्तिएका छैनौँ, उनीहरूको हिसाब किताब छैन भन्दै गर्दा नेकपा एमाले कतिपय ठाउँमा राप्रपासँग तालमेल गर्ने, कतिपय ठाउँमा जनमुक्ति पार्टीसँग तालमेल गर्ने, विभिन्न ठाउँहरूमा विभिन्न सानातिना पार्टीहरूसँग तालमेल गर्दै गर्दा नेकपा एमाले आत्तिएको होइन भनेर जनताले पत्ताउने आधार त छैन नि।
अब यस्तो छ, यसमा के छ भन्दाखेरि यसमा दुईटा प्रसङ्ग छ। एउटा कुरा त के छ भन्दाखेरिमा तपाईँलाई थाहा छ, नेकपा एमालेका विरुद्धमा राष्ट्रिय रूपमा धेरै ठुलो गठबन्धन चाहिँ भयो योभन्दा पहिलादेखि नै। मैले त्यसलाई महागठबन्धनै भन्छु। मैले चाहिँ खास गरिकन पाँचवटा राजनीतिक दलहरू उनीहरूले एमालेलाई सत्ताबाट विस्थापित गर्नका लागि त गठबन्धन गरे नै, त्यस पछाडि सत्तामा जानका लागि पनि सम्पूर्ण निर्वाचनहरूमा हामी गठबन्धन गर्नुपर्छ भनेर उनीहरू आए। उनीहरूको मनोविज्ञान कस्तो देखियो भन्दाखेरिमा एमालेसँग हामी चुनाव लडेर जित्न सकिँदैन, एक्ला एक्लै लडेर जित्न सकिँदैन। त्यो चाहिँ स्वयं हाम्रो चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भन्नुभयो, सार्वजनिक रूपमै भन्नुभयो एमालेसँग एक्लै लड्न सकिँदैन भनेर। र एमालेसँग एक्लै लड्न सकिँदैन भनेर उहाँहरूले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै र एउटा जनताको मनोविज्ञानलाई कसरी क्यास गर्ने भन्दाखेरिमा चाहिँ हामी गठबन्धनमा छौँ, हामी एकीकृत छौँ भन्ने खालको एउटा त्यो माहौल, त्यो एउटा पोजिटिभ उहाँहरूले आफ्नो तर्फबाट भाइब्रेसन दिन खोज्नु भएकै हो। त्यसले चाहिँ पब्लिकमा एउटा खालको त्यो एउटा मनोविज्ञान कस्तो बनाउँदो रहेछ भन्दामा सबै पार्टीहरू मिलेका छन् भनेपछि चाहिँ मान्छेको एउटा मनोविज्ञान हो। कता कता सबै मिलिसकेपछि र एमाले एक्लै भइसकेपछि हार्छ कि हार्छ कि भन्ने खालको त्यस्तो खालको
त्यही भएर एमाले पनि एक्लै छैन, कुनै कुनै पार्टी जोडिया छ भनेर यहाँहरूले चाहिँ तालमेल गर्नुभयो।
होइन म भन्दैछु। त्यसो हुनाले उसले चाहिँ त्यो खालको एउटा मनोविज्ञान विकास गर्न खोज्यो। हामीले चाहिँ त्यो मनोविज्ञानलाई दुईवटा तहबाट हामीले चिर्नुपर्ने हुन्छ। पहिलो मनोविज्ञान चिर्नुपर्ने कुरा त के हो भने हाम्रो आफ्नै तागतले चिर्ने हो। त्यो तागत हामीसँग छँदै थियो। पार्टीबाट हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यू, महासचिव, सबै उपाध्यक्ष सबैले त्यो कुरा विभिन्न बेलामा व्यक्त गर्नुभएकै छ, म त्यतातिर जान चाहन्न। दोस्रो कुरा भनेको अब कतिपय ससाना दलहरू छन्, ती दलहरूलाई पनि सँगसँगै लिएर हिँड्दाखेरिमा यिनीहरू पनि हाम्रो साथमा छन् है भन्ने खालको एउटा त्यो पब्लिकमा मनोविज्ञानको पनि एउटा विकास गर्नुपर्ने जरुरी हुँदो रहेछ भन्ने अर्थमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ वास्तवमा लिनुपर्ने स्थिति चाहिँ आएको र केही केही ठाउँहरूमा, यो सबै ठाउँको कुरा पनि होइन, केही केही ठाउँमा त्यस्ता खालका तालमेलहरू चाहिँ भएका छन्। यो तपाईँले भनेको कुरा सत्य कुरा नै हो। तर यो चाहिँ हामीले पराजित मानसिकताले होइन, मान्छेलाई थप उत्साहित गर्नका लागि, थप प्रेरित गर्नका लागि उनीहरू जसरी विपक्षीहरू हताश मानसिकतामा थिए त्यो हताश मानसिकताको पारो चाहिँ अझै बढाउनका लागि नै हामीले चाहिँ यस प्रकारको रणनीति अख्तियार गरेको हो।
यो चाहिँ आत्तिएर गठबन्धनसँग आत्तिएको कारणले चाहिँ होइन।
होइन, आत्तिनुपर्ने त कुनै कारणै छैन, तथ्यहरूले नै त्यस्तो देखाउँदैन, आत्तिनुपर्ने कारण त छँदै छैन नि।
र कतिपय ठाउँहरूमा त अहिले पनि हेर्दाखेरि जुन एमालेसँग टुक्रिएर गएको एकीकृत समाजवादी छ, त्यो पार्टीले पनि केही गाउँपालिका अध्यक्षहरू, केही ठाउँका चाहिँ प्रतिनिधिहरू त निर्विरोध रूपमा चाहिँ अहिले जितिसकेको पनि अवस्था छन्।
ल
यहाँहरूले त यो त शून्य हुन्छ, यसले कुनै पनि सिट ल्याउन सक्दैन भन्ने कुराहरू पनि बारम्बार गर्दै हुनुहुन्थ्यो नि त।
यस्तो छ, होइन, अब यस्तो छ, यो के हुन्छ भन्दामा यो कतिपय ठाउँको ठाउँ विशेषको कुरा, समुदाय विशेषको कुरा, त्यो त्यसले चाहिँ प्रभाव पार्दो रहेछ। खास गरिकन यो उत्तरी भेगको धेरै चाहिँ तपाईँको उपल्लो तहमा होइन, मोनाङ, मस्ताङ, ताप्लेजुङका केही पालिकाहरू यस्तो त्यहाँको मनोविज्ञान कस्तो रहेछ भन्दाखेरिमा त्यहाँ सबै एउटा खालको मिलेर बस्दा रहेछन् क्या। उनीहरू चाहिँ मिलेर एक खालले बाँडफाँड गरेर उनीहरू चाहिँ गर्दा रहेछन् र उनीहरूले सर्वसम्मति बनाएका छन्। अब त्यसको लागि कसैले चाहिँ त्यहाँ नगर भन्ने कुरा पनि भएन, उनीहरू आफै मिलेर आउँछन्, त्यो ठाउँको वस्तुस्थिति बुझेर एकले अर्काको अस्तित्वलाई स्वीकारेर आउँछन् भनेदेखि त्यसमा आपत्तिको कुरा भएन।
तर अनपेक्षित परिणाम त आयो नि त।
त्यो चाहिँ
यहाँहरूको भनाइअनुसार त एकीकृत समाजवादीले कुनै पनि ठाउँमा सिट जित्दैन, एक सिट पनि जित्दैन भन्दै गर्दाखेरि त
होइन, त्यस्तो अमूर्त कुरा पनि होइन, त्यस्तो अमूर्त कुरा पनि होइन। अब एक सिट पनि जित्दैन भन्ने कुरा पनि त्यो अमूर्त सिटको कुरा पनि भएन। अब कतिपय ठाउँहरूमा त्यो मिलेर आउने कुरामा आइहाल्यो। अब तर चुनावमा जान, अब चुनावमा भोटिङको कुरा आउँछ नि, अब त्यो त चुनावमा भोटले देखाइहाल्छ नि, 31-32 गतेदेखि रिजल्ट आउनु सुरु गरिहाल्छ, कसको के स्थिति हो त्यो त थाहा भइ नै हाल्छ।
र विशेष गरी यसपटकको निर्वाचनको लागि एमालेको चाहिँ मुख्य एजेन्डा के हो? हामी यहाँबाट अगाडि बढौँ।
अब यो तपाईँले राष्ट्रिय एजेन्डा भन्नुभयो कि हाम्रो यहाँको एजेन्डा भन्नुभयो?
समग्र रूपमा यहाँले विशेष गरी लुम्बिनी प्रदेश र बुटोललाई फोकस गरेर यहाँले भनिदिनु भयो नि त हाम्रो।
अब समग्र रूपमा भनेको के हो भन्दाखेरिमा फोकस गरौँ सायद। खास गरिकन एमाले के भनेको छ भनेदेखि स्थानीय तहहरूमा आफ्ना मजबुत सरकारहरू बनाइसकेपछि बनाउनेछ र ती सरकारहरू बनाइसकेपछि यसले सम्पूर्ण रूपमा यो मुलुकको चाहिँ तपाईँको कायापलट गर्ने, यसको विकासको हिसाबले तपाईँलाई थाहा छ हिजो जति बेला एमाले सरकारमा थियो त्यो सरकारमा छँदाखेरिमा विकासको एक खालको चाहिँ तपाईँको लहर, विकासको चर्चा, विकासको बहस जति हुन्थ्यो, अहिले त्यो विकासको बहसै हुन छोड्यो। भनेपछि त्यो एउटा माहौल त एमाले क्रिएट गर्न सक्दो रहेछ नि त। हरेक पालिकामा कुनै न कुनै ठाउँमा विभिन्न ढङ्गले कामहरू भइरहेका थिए, ती कामहरूको चाहिँ प्रचार पनि भएको थियो, मान्छेहरूको बिचमा एक खालको उत्साह पनि थियो। तर अहिले पछिल्लो पिरियडमा जति बेला शेरबहादुर देउवाजी सरकारमा जानुभयो त्यस पछाडि विकासका एजेन्डामा छलफल हुन छोड्यो। खालि त्यस पछाडिको छलफल भनेको राष्ट्रिय एजेन्डा भनेको राष्ट्रिय एजेन्डा कतिपय कुराहरू के हुँदो रहेछन्, सत्ताधारी दलले सत्ताबाट पनि चाहिँ त्यो फ्लो हुँदो रहेछ। र जस्तो पहिला केपी शर्मा ओली सत्तामा हुँदाखेरिमा विकासका एजेन्डाहरू एकपछि एक एजेन्डाहरूको बारेमा छलफल हुन्थ्यो। अहिले चाहिँ के हुन्छ भन्दाखेरिमा खालि चाहिँ हामी कमजोर छौँ, हामीले गठबन्धन गर्नुपर्छ, जसरी पनि एमालेलाई हराउनुपर्छ भन्ने उहाँहरूको चाहिँ त्यो मानसिकता छ र त्यो ढङ्गले आएको छ। र फेरि पनि एमाले सत्तामा जाँदाखेरिमा एमाले गर्ने भनेको विकासै हो, यो मुलुकको चाहिँ विकास गर्ने हो, यहाँको भौतिक पूर्वाधारको विकास गर्ने हो, मानवीय क्षेत्रको विकास गर्ने हो, रोजगारीको सिर्जना गर्ने हो, शिक्षा, स्वास्थ्य यिनी सबै अनि पर्यटनहरूको विकास गर्ने हो, होइन, शिक्षालाई चाहिँ सबै नागरिकहरूको पहुँचमा पुर्याउने हो, मान्छेलाई स्वस्थ नागरिक निरोगी नेपाल बनाउनका लागि स्वास्थ्यका सबै पूर्वाधारहरू बनाउने हो, यिनी सबै कामहरू गर्ने हो।
अन्त यहाँले यसो भन्दै गर्दाखेरि शेरबहादुर देउवा सरकारमा, एमाले सरकारमा आउँदा विकासका एजेन्डा, विकासको लहर चल्थ्यो यहाँले भन्नुभयो, तर जनताले त 5 वर्षसम्म चलाउनको लागि जनमत त एमालेलाई नै दिएर पठाएका थिए नि त। आफ्नो सरकार आफै ढालेर आफै सडकमा आएर अब चाहिँ फेरि एमालेलाई जनताले पत्याउनु पर्छ भन्ने आधार चाहिँ के हो त?
होइन, त्यो त यस्तो छ, त्यो परिस्थिति के थियो भन्ने कुरा बुझ्नु पर्ने त। त्यो एमाले चाहिँ आफैभित्रको कुरा त भयो, तर के भयो भन्दा एमाले भित्र कतिपय विभिन्न शक्तिहरू छिरेर एमालेलाई तङ्गभङ्ग पार्नका लागि, एमालेलाई टुक्रा टुक्रा पार्नका लागि, छिया छिया बनाउनका लागि अनेक षड्यन्त्रहरू, अनेक प्रपञ्चहरू भए। ती प्रपञ्चहरूका बावजुद एमाले केवल सत्ताबाट मात्र निस्क्यो। यसमा हामीले अब बुझ्नुपर्ने कुरा के हो भन्दा त्यति धेरै षड्यन्त्रका बावजुद एमाले खालि सत्ताबाट मात्र निस्केको, अरू चाहिँ एमालेको साङ्गठनिक हिसाबले हेर्नुभयो भने, एमालेको प्रभावको हिसाबले हेर्नुभयो भने, राष्ट्रिय शक्तिको हिसाबले हेर्नुभयो भनेदेखि एमालेलाई थोरै क्षति त भएको होला, तर त्यति धेरै ठुलो क्षति भएको छैन र थोरै क्षति पनि जति क्षति भएको थियो त्यो पनि क्षतिपूर्ति भइसकेको छ।
तर एमाले जनताको जनमतको कदर त गरेन नि त, प्रतिनिधि सभा विघटन गर्ने कदम चाल्यो, त्यस्तो पार्टीलाई पनि त जनताले भोट दिनलाई त एकपटक सोच्नुपर्ने अवस्था त आयो नि, होइन र?
हो, ठिक हो, जनमत कदर जसले गरेन ती मान्छेहरूलाई अहिले सजाय पाउँछन्। किनभनेदेखि एमाले त जनमतको कदर गरेर एमाले विकासका एजेन्डाहरू बढायो, तर एमाले भित्रैबाट केही धमिराहरू लागे, ती धमिराहरूले एमालेलाई छेद विच्छेद बनाउन खोजे, एमालेको सत्तालाई चाहिँ तङ्गभङ्ग बनाउन खोजे र ती व्यक्तिहरू अहिले जसरी गठबन्धनको नाममा आइरहेछन् तिनीहरूलाई तिनीहरूलाई नै कारवाही गर्ने यो निर्वाचनको मूल नीति हुन्छ। जनताले त्यसरी हेरिरहेछन्।
र यहाँले जी धमिराहरू भन्दै गर्दाखेरि प्रतिनिधि सभा विघटनको कदम त यहाँकै पार्टी अध्यक्षले चाल्नु भयो होइन?
होइन, प्रतिनिधि सभाको विघटनको पाइला चाल्नुभयो भन्ने कुरा ठुलो कुरा, त्यो चाल्नुपर्ने परिस्थिति कसरी सिर्जना गर्नुभयो त्यतातिरबाट कुरा जान्छ होला नि त। त्यहाँभित्र के के खण्ड खातिर भए, किन चाहिँ प्रतिनिधि सभा विघटन गर्नु परिस्थिति आइलाग्यो भन्ने कुरा हो नि त मुख्य कुरा भनेको त। त्यो परिस्थितिलाई पनि मान्छेले चाहिँ जनताले चाहिँ आकलन गरिरहेछन्, हेरिरहेछन्।
र यो निर्वाचन नजिकिँदै गर्दा वास्तवमा जनतालाई एमाले मन जित्न सक्ने अथवा जनताले फेरि पनि एमालेलाई भोट दिनुपर्छ, एमालेलाई फेरि सत्तामा पुर्याउनुपर्छ भनेर चाहिँ जनताले पत्याउने गरी एमाले खासमा के काम गर्यो त यो दौरानमा, ती कामहरूको बारेमा पनि बताइदिनुहोस्।
होइन, एमाले चाहिँ तपाईँको के काम गरेन भन्ने कुरा हो। एमाले चाहिँ अब भन्नुहोस् न, अब राष्ट्रियताको सन्दर्भमा पनि एमाले चाहिँ चुच्चे नक्सा निकाल्नेदेखि लिएर त्यसको लागि विभिन्न ढङ्गले लड्ने, लबिङ गर्ने, संसदबाट निर्णय गराउने त्यो एमाले नेतृत्वकै पालामा भएको। बाह्य सम्पर्कको कुरा गर्नुहुन्छ भनेदेखि बाह्य विभिन्न मुलुकहरूसँग सम्बन्ध विस्तार गर्ने, सम्बन्ध सुदृढ गर्ने त्यो काम चाहिँ एमाले नै गरेको। राष्ट्रिय रूपमा निर्माणको कुरा गर्नुहुन्छ भनेदेखि पूर्वदेखि पश्चिमसम्म अनि चाहिँ तपाईँको अब यो मर्चवारदेखि मुक्तिनाथसम्म, मुस्ताङसम्म यिनी सबै उत्तर दक्षिणका नाकाहरू खोल्ने, चीनसँग नाका खोल्ने काम एमाले नै गरेको। हामीलाई थाहा छ हिजो चाहिँ नेपाल चाहिँ एक खालले भूपरिवेष्टित भनेर हामीले भन्ने गरेका थियौँ नेपाललाई चाहिँ। अब चाहिँ नेपाल भूपरिवेष्टित भएन, नेपाल अब भूजडित मुलुकको रूपमा डेभलप भयो र अब नेपालमा नाकाबन्दी कहिले पनि हुँदैन भन्ने खालका पूर्वाधारहरू, त्यो खालका मानसिकता मान्छेको बनिरहेको छ, त्यो एमाले नै गरेको। अब चाहिँ तपाईँको शिक्षा र स्वास्थ्यको कुरा गर्नुहुन्छ भनेदेखि एकैपटक देशव्यापी रूपमा सबै पालिकाहरूमा स्वास्थ्यका पूर्वाधारहरू तयार गर्नुपर्छ भनेर त्यसको प्रारम्भ चाहिँ एमाले गर्न खोजेको होइन, पछि चाहिँ त्यसलाई कम्प्लिट गर्न दिएन, त्यो आफ्नो ठाउँमा छ, तर पनि त्यो एमालेको एजेन्डा हो। एमाले हरेक पालिकामा स्वास्थ्य सुविधा पुर्याउने, कम्तीमा पनि 15 शैय्याको चाहिँ अस्पताल पुर्याउने छ, 15 देखि 25 शैय्यासम्मको कुरा भन्ने छ। शिक्षाको कुरा गर्नुहुन्छ भनेदेखि हामीले चाहिँ हरेक पालिकाहरूमा प्राविधिक शिक्षाहरूको कुरा भनेर चाहिँ एमाले त्यति बेला घोषणापत्रमै लिएर आएको कुरा हो। अब ती कुराहरू के हुन्छन् भन्दाखेरिमा हामीले लिएर आएका सबै कुराहरू आजको भोलि पुरा हुँदैनन्। मान्छे पार्टी, कुनै पनि पार्टी सत्ता चलाउने कुनै पार्टी सबभन्दा पहिला नीतिगत रूपमा स्पष्ट हुनुपर्छ, दृष्टिकोणमा स्पष्ट हुनुपर्छ, भिजनरी दृष्टिकोण, भिजनरी लिडरसिप हुनुपर्छ। त्यो भिजनको कुरा गर्नुहुन्छ भन्दाखेरि एमालेमा जुन भिजन छ, जुन दृष्टिकोण छ, जति क्लियर छ, त्यो अरू कुनै पनि पार्टीमा छैन।
र यो घोषणापत्रमा त यो देखाउने काम मात्रै काम र घोषणापत्रमा भोट तान्ने मात्रै काम, घोषणापत्रमा त धेरै चाहिँ पुरै हुन नसक्ने कुराहरूलाई पनि जनतालाई लोभ्याउने खालका कुराहरू मात्र उल्लेख गर्ने, तर पछि निर्वाचित भइसकेपछि घोषणापत्र एकातिर छ, थन्किएको छ, आफ्नो पाटो अर्कोतिर छ जनप्रतिनिधिहरूको, यो त देखिया छ नि त प्रष्ट रूपमा।
जस्तै अब यस्तो छ, त्यसलाई चाहिँ अब हामीले अहिले अमूर्त रूपले त्यसरी बोलेर यसको कुनै अर्थ रहँदैन होइन। मूर्त रूपमा हामी कुरा जस्तो घोषणापत्रमा यो कुरा लेखिया छ, यो कुरा भएन, अथवा सबै घोषणापत्रमा उल्लेख भएका सबै कुराहरू 5 वर्षमा पुरा हुन्छन् भन्ने कुरा पनि होइन। त्यसमध्ये कति प्रतिशत पुरा भए त्यसको आधारमा पनि हामीले व्याख्या गर्नु पर्ने। र सामान्यतया 60-70% पुरा भयो भनेदेखि त्यसलाई पुरा भएको मान्नुपर्छ र बाँकी भएका घोषणापत्रका कुराहरू फेरि अर्को पटक ती कुराहरू कार्यान्वयनमा जान्छन् होइन। त्यसो भएर अमूर्त ढङ्गले पुरा भएनन् भन्ने कुरा होइन कि मूर्त रूपले यो ठाउँमा यो पुरा भएन भनेर भन्न सकियो भने बल्ल त्यसको जवाफ दिन सकिन्छ।
र हामी बुटोलकोतिर प्रवेश गरौँ। बुटोलको सडक यति लामो समय हुँदा पनि बन्न सकेन भन्ने त आम जनताको गुनासो छ नि।
छ। अब यसो छ, बुटोलको सबभन्दा ठुलो मुद्दा नै के हो भन्दाखेरि यहाँका विपक्षीहरूले सबभन्दा बढी मुद्दा उठाएको कुरा यही सडककै कुरा हो, त्यो पनि हस्पिटल लाइनदेखि लिएर राजमार्ग चौरासम्मको कुरा। अब तपाईँलाई थाहा छ होला, यो सडक जति बेला बनाउने कुराको टेन्डर भयो, ठेक्कापट्टा भयो, त्यसपछि बनाउन थालिसकेपछि यो सडक बन्नुहुन्न भनेर धरना बस्ने अथवा यो सडक बनाउँदाखेरिमा यहाँका घरहरू तोडफोड हुने भए भनेर यसलाई बनाउन दिनुहुन्न भनेर बस्ने मान्छे अहिलेको नेपाली काङ्ग्रेस तर्फबाट मेयरको उम्मेदवार हुनुहुन्छ। उहाँ आफै धरना बस्नुभएको थियो होइन, तपाईँहरूसँग फोटो पनि होला, क्लिप पनि होला ती कुराहरू। त्यति बेला उहाँले सस्तो लोकप्रियता कमाउनका लागि धरना बस्नुभयो, तर अहिले उहाँले जवाफ दिनुपर्ने छ नि त, यो बाटो किन बनेन? 2 वर्ष त चाहिँ तपाईँको 3 वर्ष न हो, ल एमाले सरकार चलाएको 3 वर्ष न हो, त्यस पछाडि त नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो। पहिलो कुरा हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको यो चाहिँ तपाईँको बाटोको कुरा गर्नुहुन्छ भने यो सङ्घीय सरकारले निर्माण गर्नुपर्ने बाटो। यसका बिचमा यति धेरै अप्ठ्याराहरू आए। नेपालमा हामी कहाँ कस्तो छ भन्दाखेरिमा विकासका कुराहरूमा पनि असाध्यै पूर्वाग्रही, असाध्यै राजनीतिकरण गर्ने चलन छ। अब यो बाटो बन्दाखेरि त सबैलाई बन्ने हो नि त, तर यहाँ चाहिँ धेरै मान्छेहरूले यसको बारेमा मुद्दा मामिलामा जानुभयो, अदालतमा जानुभयो, अदालतबाट स्टे अर्डर गर्नुभयो, काम गर्न खोज्दाखेरि पनि काम गर्न चाहनु भएन, के अरे काम गर्न पाउनु भएन। यी सबै कारणले गर्दाखेरिमा यो बाटो चाहिँ बनेन। यो एउटा के भन्छ यसलाई चाहिँ यो एउटा अपवाद हो भन्छु मैले चाहिँ, यो एउटा अपवाद हो
तर यहाँले जुन यो सङ्घीय सरकारको जिम्मेवारीको कुरा गर्दै गर्दा दीर्घकालीन रूपमा नभए पनि अल्पकालीन रूपमा बुटवल उपमहानगरको नेतृत्व त यहाँकै पार्टीका व्यक्तिले गर्नुभएको थियो नि, त्यो समय उहाँले अल्पकालीन रूपमा पनि यसलाई चाहिँ केही समयको लागि भए नि समाधान गरेर जनताको यो दिनदिनको गुनासोलाई त समाधान गर्न सक्ने उपाय त थियो नि, बाटो त थियो नि त।
थियो। यस्तो छ, त्यसमा अब के रहेछ भनेदेखि त्यसको अब कानुनी रूपमा कुरा गर्दाखेरिमा होइन, अब यो कानुनी कुरा हो। सङ्घीय सरकारले हात हालेको ठाउँमा सामान्यतया उसले बजेट लोकेसन गरेर अनि टेन्डर गरिसकेको ठाउँमा त्यहाँ अरूले चाहिँ हात हालेर त्यो अनावश्यक रूपमा एक्स्ट्रा डबल खर्च गराउने कुरा भएन। अब तपाईँले भन्न खोजेको कुरा ल यति बाटो चाहिँ बुटोल उपमहानगरले आफ्नै खर्चमा पिच गरिदियो भने हुन्थ्यो, मान्छेले भन्न सक्छ यस्तो कुराहरू। तर यो चाहिँ के हो भन्दाखेरिमा यो सम्भव हुने कुरा होइन। यो एउटा सरकारले गरेको काममा अर्को सरकारले त्यसरी हस्तक्षेप गर्ने कुरा यो चाहिँ के भन्छ यो संहिताको हिसाबले पनि यो सुहाउने कुरा होइन, यो गर्न मिल्ने कुरा होइन। बरु गर्ने कुरा किनै हो भन्दाखेरिमा सङ्घीय सरकारलाई दबाबै दिने हो, उहीँबाट गर्नुपर्छ भनेर भन्ने हो, यो भन्ने कुरा हो, यो भन्या पनि हो। तर यसको सबभन्दा ठुलो समस्या भनेको हेरौँ अदालत हो। हामी अदालतका विरुद्धमा चाहिँ कोही पनि जान सक्दैनौँ। अदालतले स्टे अर्डर गरिसकेपछि त्यसको लागि चाहिँ अब अर्को निर्णय नभएसम्म, फैसला नभएसम्म त्यहाँ चाहिँ हात हाल्न मिल्दैन। त्यो कारणले नै चाहिँ यो रोकिएको हो। र यसमा अब हामीले समग्रतामा के बुझ्यौँ भन्दाखेरिमा यो प्राविधिक कारणले, विभिन्न कारणले मैले अघि भने मूलत चाहिँ तपाईँको एउटा पक्ष यो बाटो बनाउन हुन्न भनेर पनि लाग्यो, अर्को पक्ष त्यहाँका केही मान्छेहरूले अदालतमा मुद्दा हाले। यो दुईवटा मात्रै कारणले चाहिँ यो बाटो चाहिँ टाइममा बनेको होइन, टाइममा बन्नु पर्थ्यो, ढिलै भएको। यसमा एकदम हामी पनि दुःखी छौँ, हामी पनि उत्पीडित छौँ, पीडित छौँ, सबै कुरा छौँ। र यो बाटो बन्न नसक्नु अब सङ्घीय सरकारको पनि कमजोरी होला, त्यसले चाहिँ ठेकेदारलाई चाहिँ तत्काल चाहिँ जति रूपमा कारवाही गर्नु पर्थ्यो त्यति कारवाही गर्न सकेन होला। अदालतलाई त अब हस्तक्षेप गर्न मिल्दैन थियो, त्यो चाहिँ अलिकति अप्ठ्यारो कुरा हो। तर पनि कुरा के हो भन्दाखेरिमा मनोविज्ञानको कुरा गर्दैछु है मैले अहिले पनि चाहिँ यो मनोविज्ञान कसरी आइरहेको छ भन्दाखेरिमा अरू कुनै कुरा खण्डन गर्न नसकेपछि अहिले खास गरिकन नेपाली काङ्ग्रेसले अरू पनि कतिपय दलहरूले खालि तपाईँको यो बाटो देखाएर अरू कुनै उहाँहरूको भोट माग्ने कुनै आधार छैन। अरू चाहिँ मानिलिउँ कि उहाँहरूले खालि यही धुलो देखाएर मात्रै भोट माग्दै हुनुहुन्छ। तर यो त मान्छेले त बुझिएको छ त, यो कुरा त पब्लिकले यो कुरा यति कुरा त बुझ्छ त अहिलेको मान्छेले, यति पनि नबुझ्ने मान्छे छ र अहिले यहाँ चाहिँ कोही पनि छैन।
यहाँले यी सबै कुराहरू भनिराख्दाखेरि नेकपा एमाले बुटवल उपमहानगरमा जित्ने आधार के हो?
अब बुटोल उपमहानगरमा जित्ने आधारहरू के हुन् भन्दाखेरिमा अब हामीले चाहिँ घोषणापत्रमा पनि लेखेका छौँ यो कुरा। मैले चाहिँ खास गरिकन बुटोलको कुरा हामीले योभन्दा अगाडि पनि, मैले यसभन्दा अगाडि पनि घोषणापत्र ड्राफ्ट गर्ने मसौदा कमिटीमा म पनि थिएँ त्यति बेला पनि। त्यही भएर मैले चाहिँ यो घोषणापत्र लेख्ने मात्रै कुरा हो भन्ने कुराको मैले विरोध गरेको। अहिले पनि हाम्रो चाहिँ यहाँको मेयर साहबले सार्वजनिक रूपमा भन्दै आउनुभएको छ 95% कामहरू पुरा भएका छन् भनेर, 5% पुरा भएका छैनन् भने ती आगामी दिनमा पुरा हुन्छ। 100का 100 कोही पनि हुँदैनन् चाहिँ, त्यो कसैले पनि गर्दैन, त्यो सम्भव पनि कुरा पनि होइन। यद्यपि त्यो 100 गर्नु पर्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा जायजै कुरा हो। फेरि त्यो चाहिँ अब अहिले जहाँसम्म जित्ने कुरा हो, अब हाम्रा एजेन्डाले नै हामीले जित्ने हो, यहाँ कसैले कसैको अनुहार हेर्ने कुरा होइन, एजेन्डाले नै जित्ने हो। र रूपन्देही भनेको अहिले तपाईँले हेर्नु होला, रूपन्देही भनेको यस्तो जिल्ला हो होला, यहाँका मान्छेले एकैछिन धुलो देख्दाखेरिमा मेरा बाबा यो रूपन्देही सकियो कि भन्ने छ। तर तपाईँ के हेर्नुहोस् भन्दाखेरि बाहिरको यहाँ मान्छे आयो भने सबभन्दा पहिला एयरपोर्टदेखि मान्छे जब आउँछ, एयरपोर्टबाट बुटोलसम्म आउँछ, उसले के देख्छ भनेदेखि रूपन्देही भनेको विकासको मोडल रहेछ भन्छ कि उसले चाहिँ। रूपन्देहीले विकासको लागि एउटा मानक स्थापित गरेको छ। यो धेरै ठुलो कुरा हो, यो धेरै ठुलो गर्वको कुरा हो। बाहिरका मान्छेहरू के भन्छन् भन्दाखेरिमा रूपन्देहीले बढी विकास गर्यो भनेर रूपन्देहीप्रति ईर्ष्या गर्छन्, बुटोलले बढी विकास गर्यो भनेर बुटोलप्रति ईर्ष्या गर्छन्। तर हामी बुटोलका मान्छेले के भन्छौँ भन्दाखेरिमा बुटोलले देखिने काम केही गरेन भन्छौँ। यो हाम्रो आँखा चाहिँ अलिकति मान्छेका चाहिँ क्लियर भएनन् भन्ने कुरा हो। बुटोलमा चाहिँ अब यिनी तपाईँको सार्वजनिक सडकहरू, यति ठुला सडकहरू भन्नुहोस् न, अहिले जस्तो बुटोल भइरहेको सडकहरू छ, ती सडकहरू बनाउने प्रक्रियाको प्रारम्भ नै बुटोलबाट भएको। अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुहुन्छ भनेदेखि अब प्लेन उड्न थालिसके। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको यहाँ प्रदर्शनी केन्द्र, त्यति ठुलो प्रदर्शनी केन्द्र बनिरहेछ होइन, त्यहाँ त्यति ठुलो सभाहल बनिरहेछ। नेपालमा अहिलेसम्म त्यस प्रकारको सभाहलै बनेको छैन। लुम्बिनीमा तपाईँको 5000 अट्ने चाहिँ मान्छे सभाहल चाहिँ बनिरहेको छ। यिनी भौतिक पूर्वाधारका कुरा मात्रै गर्दछु मैले चाहिँ।
यो त समग्र रूपन्देहीको सन्दर्भमा भयो, विशेष गरी बुटोलमा जोड दिँदै गर्दाखेरि
मैले समग्र रूपन्देहीबाट म चाहिँ बुटोलमा आउँदैछु। बुटोलको कुरा गर्नु चाहिँ बुटोलकै कुराहरू त छन् यहाँ धेरै जसो। बाटोको कुराहरू पनि यो 6 लेनको बाटोको प्रारम्भ बुटोलबाटै भएको। यो बिचमा चाहिँ पछि चाहिँ पहिला हामीले यसलाई 4 लेन बनायौँ, पछि 6 लेन बनाउने बेलामा यो 2 लेन बढाउँदाखेरिमा फेरि यसको लागि रिटेन्डर भयो, रिमूल्याङ्कन भयो, त्यसले गर्दाखेरिमा यो बाटो अप्ठ्यारोमा पऱ्यो, अघि नै मैले भनिसकेँ। अनि अन्तर्राष्ट्रिय चाहिँ तपाईँको प्रदर्शनी केन्द्र र सभाहलको कुरा, यिनी बुटोलकै सभाहलका कुराहरू हुन्। बुटोलमा चाहिँ अहिले चाहिँ सेमलार के अरे यो सैना महिनादेखि सेमलारको बिचमा चाहिँ त्यहाँ 10 अरबको चाहिँ तपाईँको कृषि केन्द्र बन्दैछ, त्यहाँ कृषि बजार केन्द्र बन्दैछ। त्यो भीषण, त्यो नेपालमा अहिलेसम्म त्यत्रो बनेकै छैन। त्यो यसले चाहिँ तपाईँको यहाँबाट मुक्तिनाथ मुस्ताङदेखि लिएर यहाँबाट गोर्खासम्मका सारा कृषि उपजहरूलाई यहाँ ल्याएर ब्रान्डिङ गर्ने, यहाँ आएर कलेक्सन गर्ने, ब्रान्डिङ गर्ने, लेबलिङ गर्ने र त्यो सबै गरेर भैरवा एयरपोर्टबाट सिधै विदेशको मार्केटमा लिएर जाने गरी त्यो खालको चाहिँ एउटा तयारी भएको छ। त्यसले यहाँ कति ठुलो चाहिँ मार्केट यसले पैदा गर्दैछ भन्ने कुरा हो।
यी सबै नेकपा एमालेको सरकारले गरेका हुन्।
खानेपानीको कुरा गर्नुहुन्छ भनेदेखि अब अहिले चाहिँ झुम्सा खानेपानीको कुरा करिब करिब अहिले चाहिँ 50% काम कुरा भइ नै सक्यो त्यो चाहिँ होइन, त्यो भइसक्यो। भनिसकेपछि यहाँ चाहिँ तपाईँको बुटोलका भित्रतिर हेर्नुभयो भनेदेखि यहाँबाट चाहिँ तपाईँको चाहे लुम्बिनीतिर जाने कुरा गर्नुहोस् होइन, लुम्बिनीतिर जाने 3-4वटा 5वटा यहाँबाट चाहिँ अलग सडकहरू बने, के अरे सडकहरू बनेका छन्, बिचमा सडकहरू बनेका छन्। अब यी सबै कुराहरू कसले गर्यो त भन्दाखेरिमा एमाले नै गर्यो। एमाले किन गर्यो भन्दाखेरिमा रूपन्देहीको खास गरिकन बुटोलको सत्तामा चाहिँ एमाले नै छ अहिलेसम्म, त्यो सङ्घीय सरकारमा पनि, प्रदेशमा पनि, स्थानीयमा पनि। त्यसो हुनाले यी कुराहरूको जस अबजस, यसमा नभएका कुराहरूको पनि अबजस एमाले लिनुपर्छ, भएकाहरूको जस पनि स्वभावले एमाले लिनुपर्छ। त्यसो हुनाले यहाँ धेरै कुराहरू भएका छन्, बाँकी कुराहरूको जहाँसम्मको कुरा हो, अबको कुरा गर्नुहुन्छ भनेदेखि हामीले चाहिँ यसलाई पुरा गर्नुपर्छ। अब गर्नुपर्ने कामको कुरा गर्नुहुन्छ भने अब चाहिँ हामीले गर्नुपर्ने कुराहरू मैले चाहिँ 1 2 3 4 भनेर कुरा गर्दाखेरिमा यहाँ धेरै मान्छेले राजधानी सरिसकेपछि राजधानी यहाँबाट चाहिँ बाहिर लगे भनेर चाहिँ आरोपित गर्छन्। हो, राजधानी यहाँबाट बाहिर गयो, प्रशासनिक राजधानी भन्छु मैले, प्रशासनिक राजधानी त्यहाँ गयो, त्यसको चाहिँ पीडा हामी सबैलाई छ। तर अब त्यो पीडामा हामी सधैँभरि आँसु चुहाएर बस्ने कि त्यसलाई नयाँ ऊर्जाका साथ नयाँ काम र नयाँ सम्भावनाको खोजी गर्ने भन्दाखेरिमा नयाँ सम्भावनाको खोजी गर्दै जाने हो।
आर्थिक राजधानी यसलाई बनाउने,
र त्यो सम्भावनाको हिसाब गर्दाखेरिमा यहाँ हामीले आर्थिक राजधानीको रूपमा यसलाई विकास गर्ने भनेका छौँ। आर्थिक राजधानी भनेको के हो? आर्थिक राजधानी भनेको के हो भन्दाखेरिमा यहाँ अर्थतन्त्रलाई चलायमान गराउने, ससाना उद्योगहरू यहाँ पर्याप्त मात्रामा बनाउने, त्यो खालको इन्भाइरोमेन्ट बनाइदिने कुरा हो। सत्ताले गर्ने भनेको गर्न निजी क्षेत्रले नै गर्छ। जस्तो यहाँका स्पेसल केही राम्रा उत्पादनहरू छन् भनेदेखि तिनको ब्रान्डिङ गरिदिन सक्छ। अहिले पनि हामीले घोषणापत्रमा लेखेका छौँ, हरेक वर्ष यहाँ चाहिँ तपाईँको हामीले यहाँ एउटा चाहिँ परियोजना बैङ्क हामीले सञ्चालन गर्छौँ। परियोजना बैङ्क सञ्चालन गरिसकेपछि हरेक वर्ष नवप्रवर्तनीय उद्यमीहरूका लागि तिमीहरू प्रस्ताव ल्याऊ भनेर चाहिँ हामीले सम्मेलन गर्छौँ। त्यो सम्मेलनभित्र जसले उत्कृष्ट प्रपोजल लिएर आउँछ त्यो प्रपोजलहरूलाई हामीले सहजीकरण गरेर ब्याङ्किङ सहयोग हुनसक्छ, ठाउँ विशेषको सहयोग हुनसक्छ, मार्केटिङको सहयोग हुनसक्छ, अनि त्यसपछि त्यसमा पुँजी लगानीका कुराहरू अरू चाहिँ तपाईँको त्यसमा सहयोगको कुरा हुनसक्छ। ती सबै गरेर यसलाई चाहिँ अलिकति प्रोडक्ट गर्ने कुरामा चाहिँ हाम्रो ध्यान आकृष्ट हुनेछ भनेका छौँ हामीले। मोतीपुर औद्योगिक करिडोरलाई चाहिँ व्यवस्थित ढङ्गले त्यहाँका मान्छेहरूको हक नछिनिने गरी त्यो औद्योगिक ग्राम भनेको त्यो चाहिँ अहिले भए जस्तो औद्योगिक क्षेत्रको कुरा होइन, त्यो एकदम अत्याधुनिक सुन्दर एकदम तपाईँको त्यो एउटा राम्रो खालको चाहिँ त्यो एउटा पार्कको रूपमा, औद्योगिक पार्कको रूपमा चाहिँ त्यो डेभलप गर्ने भनेका छौँ। त्यो गर्दा बित्तिकै त्यसले चाहिँ यहाँ कति मान्छेको फ्लो हुन्छ, कति रोजगारी सिर्जना गर्छ, त्यो रोजगारी सिर्जनामा संलग्न मान्छेहरूको यहाँ कति ठुलो फ्लो हुन्छ भन्ने कुरा त्यहाँ चाहिँ हामीले त्यसको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो प्रादेशिक हस्पिटलको कुरा छ, यो प्रदेश सरकारले नै हाम्रो शङ्कर पोखरेल नेतृत्वको प्रदेश सरकारले यसको डिपिआर बनाएर अहिले यसको 6 अरबको यसको परियोजना छ। प्राविधिक रूपले यसका केही तलमाथि भएर अहिले चाहिँ टेन्डरका तलमाथि भएका छन्, त्यो तपसिलको कुरा हो, तर त्यो काम हुन्छ। त्यो काम हुँदाखेरिमा ती बिरामीहरू हरेक ठाउँहरूबाट यहाँ भरिँदाखेरिमा यहाँ मान्छेको फ्लो कति हुन्छ। यहाँ बुटोलका
जति जति पनि आजसम्म राम्रा काम भयो ती सबै कामको जस चाहिँ यहाँहरूले लिन खोज्नु भयो।
होइन जस लिने कुरा भन्दा पनि तथ्यमा कुरा गर्दैछु मैले, यो त हो त बाबा होइन। यो हस्पिटलको डिपिआर कसले बनाएको, हस्पिटलको परिकल्पना कसले गरे भन्दा गरेकै हो त्यो चाहिँ। अनि यो तपाईँको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र प्रदर्शनी स्थलको यो यसको परियोजना कसले बनाएको, त्यो एमाले नै बनाएको। अब गरेको कुरा त गरेकै भन्न त पर्यो होइन, अब त्यसलाई अब नगरेको भन्न भएन।
र जब बुटोलमा मेयरको उम्मेदवार यहाँहरूले सार्वजनिक गर्नुभयो, त्यो गर्दै गर्दाखेरि यहाँहरूकै कार्यकर्तामा कतिपयमा अनपेक्षित चाहिँ सार्वजनिक भयो भन्ने निराशाहरू सामाजिक सञ्जालमा व्याप्त देखिए र उता गठबन्धनतिर चाहिँ अब हाम्रो जित सुनिश्चित छ भन्ने खालका चाहिँ अभिव्यक्तिहरू देखिए नि त। त्यो अभिव्यक्ति कार्यकर्तामा त अलिकति यहाँहरूको अपेक्षाभन्दा बाहिर गयो कि भन्ने कुराहरू पनि रहेछ नि त।
यस्तो छ होइन, यस्तो छ होइन, यस्तो छ, यस्तो छ, दुईवटा कुरा हुन्छ होइन। यस्तो छ के हुन्छ भने चुनावभन्दा अगाडि स्वभावले हरेक पार्टीमा उम्मेदवारहरूको बारेमा चर्चा हुन्छ, परिचर्चा हुन्छ, मान्छेले इच्छा आकाङ्क्षा राख्छन्, यो एकदमै स्वाभाविक कुरा हो होइन। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्र भनेको कसैले लाद्ने कुरा होइन, एउटा मान्छे मात्र निर्विकल्प पनि हुँदैन, कहीँ पनि हुँदैन चाहिँ। त्यसो भएर हामी कहाँ पनि खास गरिकन अब तपाईँले चाहिँ सङ्केत गर्न खोजे जस्तै मूलत दुईजना मान्छेहरूको बढी चर्चा थियो, त्यो स्वाभाविक कुरा थियो, सान्दर्भिक नै थियो। योभन्दा अघिल्लो चुनावको कुरा गर्नुहुन्छ भनेदेखि 3 जनाको थियो, र अहिले तिनी तिनजना मध्ये एकजना बाहिर गइसकेपछि बाँकी रहेका दुईजनाको थियो, दुईजना मध्ये त एकजनै पर्नु पर्थ्यो। त्यसो हुनाले एकजना पर्दाखेरिमा केही चाहिँ तपाईँको साथीहरूमा त्यस्तो खालको हल्का एकैछिनलाई चाहिँ तपाईँको निराशा आउने, जो मान्छेले चाहिँ यो त पक्का हुन्छ भनेर बसिरहेछ उसका लागि त त्यो अनपेक्षित भयो, तर जसले फेरि जे हुन्छ भनेर जे भयो त्यही हुन्छ भन्ने मान्छेलाई त ऊ अपेक्षित भयो। फेरि यो चाहिँ के हुन्छ भने यो चाहिँ यसलाई हामीले चाहिँ यो स्वाभाविक रूपमै हामीले बुझ्नुपर्छ, यो नेचुरल कुरा हो यो चाहिँ। त्यसो भएर त्यसमा अलिकति कतिपय मान्छेलाई तत्काल सुन्दाखेरिमा अनपेक्षित लागे पनि यो अनपेक्षित कसैलाई पनि लागेको छैन। किनभने त्यो अनपेक्षित किन लागेको छैन, दुई मध्ये एक हुन्छ भन्ने कुरा त्यो अपेक्षित थियो, दुई मध्ये एक हुन्छ भन्ने कुरा अपेक्षित थियो, दुवैजना हुन्छन् भन्ने कुरा थिएन। त्यसो हुनाले यो चाहिँ एकदम अपेक्षित नै हो। र अहिले चाहिँ खास गरिकन अब मलाई लाग्छ बरु चाहिँ तपाईँले के बुझ्नु होला भन्दाखेरिमा बरु नेपाली काङ्ग्रेसभित्रै विवाद छ उम्मेदवारको बारेमा। एमालेमा त कुनै प्रकारको विरोध मैले देख्दिनँ। नेपाली काङ्ग्रेसमा त अब अरू चाहिँ तपाईँको सम्भावित उम्मेदवार एकजना हरि लम्साल होइन, जो मेरो नजिकको साथी पनि हुनुहुन्छ, उहाँले पार्टीबाट राजीनामै घोषणा गरिदिनु भयो। र पार्टीभित्रको त्यहाँको अन्तर्पार्टी सङ्घर्षको कुरा गर्नुहुन्छ भनेदेखि अहिले मैले सबै कुराहरू सार्वजनिक गर्न मिल्दैन, गर्नु पनि हुँदैन होइन, उहाँहरूका कतिपय आन्तरिक कुराहरू पनि होला। त्यहाँ धेरै ठुला त्यहाँ चाहिँ आरोपहरू पनि छन् होइन, उम्मेदवारको बारेमा धेरै ठुला आरोपहरू छन् त्यहाँ र धेरै ठुला कमजोरीका कुराहरू पनि छन्। त्यसो भए विवाद छ भने बरु चाहिँ नेपाली काङ्ग्रेसभित्र छ। र त्यहाँभित्र अर्को विवाद पनि के छ भनेदेखि उपमेयर चाहिँ मका जुन आकाङ्क्षाहरू हुनुहुन्थ्यो खास गरिकन महिलाहरू होइन, यो हाम्रो संविधानले नै निर्दिष्ट गरे अनुसार मेयर र उपमेयर एकजना महिला एकजना पुरुष हुनुपर्ने कुरा छ। त्यहाँ चाहिँ महिलाहरूको नेतृत्व त्यहाँ चाहिँ खुम्चियो, महिलाहरू नेतृत्व नपाउने स्थिति आयो। त्यो एउटा अवसर उहाँहरूले गुमाउनु भयो नि त, एउटा चुनाव गठबन्धनको कारणले गुमाउनु भयो नि त।
गठबन्धनको कारणले गर्दा।
त्यो अवसर गुम्दाखेरिमा त होल महिलाहरूको 50% महिलाहरूको अधिकार त्यहाँ छिनिएको छ नि त। त्यसले त्यहाँ कति ठुलो असन्तुष्टि ल्याएको होला, कति ठुलो पीडा दिएको होला त्यहाँका महिला दिदीबहिनीहरूलाई। बरु तपाईँले यतातिर पो हेर्नुपर्ने छ त, यता त कुनै प्रब्लमै छैन, समस्या छैन यतातिर चाहिँ।
त्यो कारणले गर्दा यहाँहरू झन् अझ निर्वाचन जित्नेमा ढुक्क हुनुहुन्छ।
अलिअलि भएको कुरा सकियो। यहाँ चाहिँ निर्वाचन जित्ने कुरामा त अब हामी त त्यसै ढुक्क नै थियौँ। मलाई लाग्छ यहाँको समुदाय, यहाँका सङ्घ संस्थाहरू, यहाँका स्वतन्त्र विश्लेषकहरू सबै मान्छे ढुक्क देखिन्छन्।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लुम्बिनी सामुदायिक टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई के भन्नुहुन्छ?
अब आम दर्शकहरूलाई मैले के भन्छु भन्दाखेरिमा हामीले नेतृत्व चयन गर्दाखेरिमा होइन, अब उडन्ते गफाडी कुरा गर्नेलाई होइन, हामीले रियलमा एकदम ग्राउन्डमा, रियल ग्राउन्डमा उभिएर काम गर्न सक्ने, स्पष्ट दृष्टिकोण भएको, स्पष्ट भिजन भएको र त्यो दृष्टिकोण र भिजन भएर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्नका लागि भएका अरू सबै पूर्वाधारहरू तयार गर्न सक्ने मान्छे नै हामीले चुन्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ अहिलेका लागि चाहिँ बुटोलमा नेकपा एमालेका उम्मेदवारहरूलाई नै जिताउनुपर्छ र नेकपा एमालेका उम्मेदवारहरूले नै जित्दा नै यो बुटोलको भविष्य सुरक्षित हुन्छ। र बुटोलको भविष्य सुरक्षितको कुरा मात्रै होइन, बुटोललाई हामीले आधुनिक सहरको रूपमा, एउटा मोडल सहरको रूपमा यसलाई डेभलप गर्न खोजिरहेको छौँ। त्यो सहरको रूपमा चाहिँ यो विकास हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र यहाँका पुराना कतिपय सम्पदाहरूको सुरक्षा गर्नुपर्नेछ। पर्यटकीय हिसाबले पनि यसलाई खास गरिकन बुटोलको कुरा के छ भन्दाखेरि अब हामीले बुटोललाई पुरानो हिसाबले सोचेर हुँदैन, अब बुटोलले सेवालाई बिक्री गर्नुपर्छ। सेवालाई बिक्री गर्ने भनेको के हो भन्दाखेरि हामीले शिक्षा, स्वास्थ्य र पर्यटन नै हुन्, यिनी तिनवटा कुराहरू हुन्। अरू कुरालाई चाहिँ फेरि यसको अर्थ निरपेक्ष कुरा मैले गरेँ होइन, सापेक्षित हिसाबले कुरा गर्दाखेरिमा अरू कुरालाई पनि हामीले सँगसँगै लानुपर्छ। उद्योगको कुरा मैले अगाडि गरिसकेँ, उद्यमशीलताको कुरा गरेँ, अनि ससाना कामहरू हामीले धेरै ठुला काम गर्ने कुरा भन्दैन, अहिले खास गरिकन रोजगारी सिर्जना गर्ने कुरा, हरेक मान्छेहरूलाई कसरी चाहिँ एउटा इन्टरप्रेनरसिपको विकास गर्न सकिन्छ, उद्यमशीलताको विकास गर्न सकिन्छ, कसरी स्वरोजगार सिर्जना गर्न सकिन्छ भन्नेतर्फ हाम्रो ध्यान आकृष्ट हुनु जरुरी छ। र विभिन्न खालका चाहिँ तपाईँको विदेशबाट आएका कतिपय विज्ञहरू भनौँ न योजनाविदहरू पनि यहाँ छन् होइन, कतिपयसँग सिप छ, क्षमता छ, त्यो सिप र क्षमताको चाहिँ मान्छेले बिक्री गर्न पाइरहेछन्। ती सबै कुराहरूलाई एकमुष्ट रूपमा बेच्न सक्ने, सेल गर्न सक्ने, त्यसलाई कार्यान्वयन गर्न सक्ने मैले चाहिँ नेकपा एमालेका उम्मेदवारहरू देखेको छु। र तपाईँ सबैले एमालेका उम्मेदवारहरूलाई सूर्य चिन्हमा भोट हालेर उहाँहरूलाई विजय गराउनुहोस् यो र यो बुटोलको भविष्यलाई हामीले सुनिश्चित गरौँ, मैले यति नै भन्न चाहन्छु।
हामीलाई समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
र यी कुराहरू कमसेकम निर्वाचनको सन्दर्भमा तपाईँले बोलाएर अलिकति पब्लिकको बिचमा केही न केही कुराहरू लैजाने यो अवसर सिर्जना गर्नुभयो, यसका लागि तपाईँ र तपाईँको यो सम्पूर्ण परिवारलाई, टेलिभिजन परिवारलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम समय सन्दर्भमा रहेर हामीले स्थानीय निर्वाचन अब वैशाख 30मा हुँदैछ, त्योसँग जोडिएर विशेष गरी नेकपा एमाले लुम्बिनी प्रदेश प्रचार विभाग प्रमुख तथा निर्वाचन बुटवल उपमहानगरका प्रमुख र निर्वाचन परिचालन निर्देशक कमिटीका सदस्य डि.आर घिमिरेसँग रहेर हामीले अब निर्वाचनसँग विभिन्न विषयवस्तुमा कुराकानी गऱ्यौँ र हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिसँग उपस्थित हुनेछौँ। आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन।